नमस्कार सबैजनालाई, लर्न चाइनिज इन नेपाली युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामी न्यू प्र्याक्टिकल चाइनिज रिडरको विश्व भाषाको कोर्सलाई नै कन्टिन्यू गरेर पढ्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले चाइनिज ल्याङ्ग्वेजमा हुने फिनिनमा हुने चारवटा टोनहरूको बारेमा पढ्यौँ र यो हामीले योभन्दा अगाडिको भिडियोमा यसबारेमा छलफल गरिसकेको छौँ र त्यसैको कन्टिन्यू स्वरूप हजुरहरूसँग यदि बुक छ भने अथवा पिडिएफ छ भने त्यसको पेज नम्बर 7 को नम्बर 3 एक्सर्साइज प्रोनाउन्सिएसन ड्रिल्स पछिको नम्बर 3 हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ साउन्ड डिस्क्रिमिनेसनको बारेमा बुझाइएको छ। अब साउन्ड डिस्क्रिमिनेसन हामीलाई सुरुमा सुन्दाखेरि उस्तै उस्तै लाग्ने, अनि त्यहाँबाट चाइनिजमा यो भनेको यो हो छुट्याउन नसक्ने भएर हामीले सुरुमा प्र्याक्टिस गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि नै त्यसको अर्थ र त्यसको मिनिङसहित त्यसको प्रोनाउन्सिएसनमा के डिफ्रेन्स छ भन्ने कुरा हामीले यो साउन्ड डिस्क्रिमिनेसनमा पढ्छौँ। ल, अब हामीले जहिले पनि चाइनिज अक्षर क्यारेक्टर हुन्छ अनि अर्को फिनिन हुन्छ भनेका थियौँ। त्यसमा अगाडिकोलाई इनिसियल्स, पछाडिकोलाई फाइनल्स र त्यो माथि जहिले पनि फाइनल्सको माथि आउने यो माथि इन्डिकेट गर्नेलाई चाहिँ त्यसलाई चाहिँ हामीले टोन भन्छौँ भनेर योभन्दा अगाडिको भिडियोहरूमा हामीले पढिसक्यौँ। अब हामी साउन्ड डिस्क्रिमिनेसन भनेको के हो र साउन्ड डिस्क्रिमिनेसन कसरी थाहा पाउने भनेर म तपाईँहरूलाई यसबारेमा अलिकति जानकारी गराउँछु। अब हामीले इनिसियल्स भनेको जहिले पनि प्रनाउन्सिएसन सुरु गर्ने, जहिले पनि वर्डहरूको आवाज सुरुमा निकाल्ने। त्यसैले हामीले योभन्दा अगाडि बीलाई प भनेर पढ्छौँ भनेको थियौँ, प। अनि फाइनल्समा ए आएको छ, यो भनेको आ, प प्लस आ, पा। अनि यसको माथि यो स्ट्रेट लाइन भनेको यो के इन्डिकेट गर्छ? First tone. यसले के गर्छ? First tone. यो भनेको के भनेर बुझ्न सकिन्छ? First tone. त्यसैले प प्लस आ अनि त्यसमाथि फर्स्ट टोन, हामीले के भनेको थियौँ? फर्स्ट टोन भनेको सिधा तान्नुको अर्थ यो चाहिँ नम्बर 5 अथवा हाई टोनमा यसको हामीले प्रनाउन्स गर्छौँ। अब पा, पा सुरुमा हामी प्रनाउन्सिएसन गर्छौँ अनि मिनिङ पछि हेर्छौँ है त। पा, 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 हामीले पा पा भनेको जस्तै पा भनेको चाइनिजमा एटलाई के भनिँदो रहेछ? पा, पा, पा। र दोस्रोमा पासँगै उस्तै सुनिने है त, के फरक छ सुन्नुहोस् है त। फा, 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 के भयो यो सुरुको के भयो? पा भयो, प, परेवा प भयो। अनि दोस्रोमा के भयो? फ, फा, फा, फा। यो चाहिँ के भयो? फा भयो है त। यो दुईटाको प्रोनाउन्सिएसन डिफ्रेन्स चाहिँ त्यही हो, पा र फा। ल, अब फा भनेको चाहिँ कसैको lie on one stomach है, कसैको पेटमाथि बस्नुलाई त्यहाँ के भनिन्छ? फा भनिन्छ भनेर यसमा मिनिङ पनि लेखिदिएको छ। अब यसमा चाहिँ एउटा छ न, एनलाई हामीले इनिसियल्स के भन्यौँ? न। अनि यो पछाडिको यु हामीले सुरुमा अस्ति you initials पढ्दाखेरि, फाइनल्स पढ्दाखेरि यो उको माथि दुईटा भइसकेपछि हामीले इयु भनेर पढ्छु भनेको थियो। अनि त्यसको माथि कुन टोन छ हेर्नुहोस् त, सुरुमा तल त्यसपछि माथि, यसलाई हामीले थर्ड टोन भन्छौँ। टोन जहिले पनि फाइनल्सको माथि मात्र आउँछ। यो यु भनेको फाइनल हो अनि न एन भनेको के हो? इनिसियल हो। ल, हामीले सुरुमा इनिसियल, फाइनल र टोनको बारेमा राम्ररी क्लियर हुन जरुरी छ है, त्यो चाहिँ एकदम तपाईँहरूले ध्यान दिनुपर्छ। भनेको यो न्युको माथि यो भएको यो भी आकारको यो के हो? Third tone. न भनेको इनिसियल्स, you भनेको सुरुमा यो युको माथि दुईटा थुप्लो छ, यु भनेको फाइनल्स, अनि त्यसपछि यो माथि भनेको थर्ड टोन है। तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। ल, अब हामीले यसलाई प्रनाउन्स गर्छु, म प्रनाउन्स गर्छु अनि कसरी साउन्ड डिस्क्रिमिनेसन भयो, कसरी साउन्ड त्यसमा चेन्ज भयो हजुरहरूले थाहा पाउनुहोस् है त। न्यु, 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 न्यु। अनि अर्को न्यु भनेको फिमेल भयो, केटी मान्छेहरूलाई न्यु भनिन्छ। अनि पछाडि अर्को नु, न प्लस उ नु, अनि थर्ड टोन भएको भएर सुरुमा तल नु, नु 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 नु। ल, यो भयो, एउटा भयो न्यु न्यु, अर्को भयो नु नु। ल, अब हामी अर्को थर्ड साउन्ड डिस्क्रिमिनेसनमा जाउँ। डब्लुलाई व भनेर प्रनाउन्स गरिन्छ नर्मल्ली, व प्लस उ उ है। यो चाहिँ पछाडिको अगाडिको युसँग अरू युको अगाडि अरू कुनै इनिसियल छैन भने जहिले पनि डब्लु आउँछ। यसको बारेमा तल लेसनमा पनि छ, त्यो बिस्तारै हामी पढ्दै जाउँला। अहिलेलाई चाहिँ यो उ भनेर यसलाई प्रनाउन्स गरौँ है त, नेपाली शब्द जस्तो उ भनेर यसलाई प्रनाउन्स गरौँ, उ। अब हाम्रो उ भयो, यो पनि इनिसियल्स हो उ, अनि पछाडिको यो यु पनि के हो? उ हो। त्यसैले अब यसलाई हामीले अहिले उ भनेर पढ्न सिक्छौँ। अनि यसको माथि कुन टोन छ? थर्ड टोन। भनेपछि हामीले यसलाई कसरी प्रनाउन्स गर्छौँ? उ उ उ उ, थर्ड टोन है त, उ। अब उ भएपछि अब पछाडि एचलाई हामीले के भन्छौँ भनेर पढाएको थियौँ इनिसियल्समा, एचलाई ह, ह प्लस उ who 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 who. ल, उ भनेको 5 हो, उ भनेको 5 हो। अर्को who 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 भनेको चाहिँ टाइगर हो है त। यो चाहिँ मिनिङ हो, अहिले यो मिनिङ नसम्झिनु भयो भने हुन्छ। अहिले हामी सुरुमा प्रनाउन्सिएसन सिक्दैछौँ अनि साउन्ड डिस्क्रिमिनेसन सिक्दैछौँ है। ल, अब बीलाई के भनिन्छ? प, प प्लस इङ, आइएनजी इङ, पिङ भयो। अब यो के भयो? पिङ भयो। अब यसको माथि कुन टोन छ? टोन जहिले पनि फाइनल्सको माथि आउँछ है, टोन जहिले पनि फाइनल्सको माथि मात्र आउँछ। त्यसैले यो के भयो? फर्स्ट टोन प्रनाउन्स भएपछि हाई टोनमा पिङ पिङ, हामीले नेपालीमा खेल्छौँ नि पिङ भनेर, सेम त्यही हो है त। पिङ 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 भयो है त। ल, यो पिङ भयो। अब त्यसपछि अर्को छ, अब यसमा इङ भयो, लास्टमा ङ छ। अब यो पिन भयो, लास्टमा जी छ त? छैन नि। त्यसैले यो के भयो? Pin, first tone pin. अब पिङ र पिन डिस्क्रिमिनेसन कसरी थाहा पाउने भन्दाखेरि त्यसरी नै हो। एउटा छ पिङ, अर्को छ पिन, भनेको दुईटा सँगसँगै अथवा के भन्न खोजेको। अब मैले पिङ भनेपछि तपाईँले त्यो के रहेछ भन्ने सम्झिनु पर्यो, आइस। तर मैले पिन मात्र भनेको रहेछु भने त्यो को के भयो फेरि? गेस्ट। यसरी साउन्ड डिस्क्रिमिनेसन हुन्छ है त। भनेको कुनै शब्दमा इङ ङ हरू भयो भने पनि त्यसको अर्थ अर्कै लाग्न सक्छ। अब सुन्नुहोस् है त, पिङ पिङ पिङ, अर्को पिन पिन पिन। ल, अब हामीले पीलाई चाहिँ के भनेर पढ्ने प्रनाउन्स गर्छौँ भनेको थियौँ? फ है, नेपालीको फ। फ प्लस ई, आईलाई ई, ईलाई अ, इए, इए भनेको फी ए, फिए भयो। अब फिए भयो। अनि यसको माथि जहिले पनि फाइनल्सको माथि टोन लाग्छ। पछि हामीले कुन फाइनल्सको माथि कुन टोन लाग्छ। अब यहाँ दुईटा फाइनल्स आयो, किन एमा र किन आई र ईमा टोन माथि आईमा किन नलागेको भनेर हामीले तल बिस्तारै पढ्छौँ है। सुरुमा एकैचोटि हजुरले जे भन्दैछु त्यही मात्र याद गर्नुहोस् होला। बिस्तारै यो बुकको मुनि हरेक कुरा लेखिएको छ। ल, फ प्लस इए फिए, फिएको माथि कुन टोन हो? यो भी भनेको थर्ड टोन हो। हामीले टोनको बारेमा योभन्दा अगाडिको भिडियोमा पनि पढिसक्यौँ है। फिए, अब थर्ड टोन भइसकेपछि के भयो? फिए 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 फिए। ल, थर्ड टोन के भयो? फिए। अर्को छ प, प प्लस इए पिए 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 फिए फिए पिए पिए। अब फिए भनेको अर्थ यहाँ के लेखेको छ? लेफ्ट फलिङ स्ट्रोक फिए। अर्को भनेको छ पिए, पिए भनेको श्रिभेल्ड लेखिएको छ है त। ल, अब अर्को छ ह, ह प्लस ओ हुओ, थर्ड टोन मैले अघि पनि भनिसकेँ। हुओ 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 हुओ। ल, यो भयो सरी, हुओ। हुओ भनेको के हो? आगो। अर्को छ व प्लस ओ, व व व व व भनेको चाहिँ म, आई। म भन्नुपर्दाखेरि हामी नेपालीमा म भनेको जस्तो व व व भनेको चाहिँ म। अब म प्रनाउन्स गरेर भन्छु हुओ हुओ हुओ। अर्को छ व व व व। ल, यो यिनीहरूको साउन्ड डिस्क्रिमिनेसनको बारेमा पनि हजुरहरूले बुझ्नुभयो होला। म एकचोटि फेरि सुरुदेखि नै प्रनाउन्स गरिदिन्छु, एकचोटि सुन्नुहोस्। पा पा फा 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 न्यु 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 नु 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 उ उ उ who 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 पिङ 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 पिन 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 फिए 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 पिए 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 हुओ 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 व व व व। ल, यो चाहिँ हाम्रो साउन्ड डिस्क्रिमिनेसनको बारेमा थियो। अब हामी टोन डिस्क्रिमिनेसनको बारेमा पनि पढ्छौँ। चाइनिजमा किन गाह्रो छ भन्दाखेरि अब धेरैजनाले गाह्रो मान्नुको कारण चाहिँ चाइनिजमा डिफ्रेन्ट टोन आयो भने टोनको के हुन्छ, डिफ्रेन्ट टोनको डिफ्रेन्ट मिनिङ हुन्छ। डिफ्रेन्ट टोनमा हामीले प्रनाउन्स गर्ने बित्तिकै त्यसको मिनिङ डिफ्रेन्ट पढ्न जान्छ है त। ल, अब यो माथि भएको हामीले यहाँ मैले पनि लेखिदिएको छु, यो हाम्रो फर्स्ट टोन हो, यो हाम्रो सेकेन्ड टोन, यो हाम्रो थर्ड टोन र यो त माथिबाट फलिङ टोन भनेको फोर्थ टोन हो। फर्स्ट टोनलाई स्ट्रेट अथवा फरवर्ड टोन पनि भनिन्छ, सेकेन्ड टोनलाई राइजिङ टोन पनि भनिन्छ, थर्ड टोनलाई falling and rise up down tone अनि लास्टकोलाई फलिङ टोन है त। यो चाहिँ हाम्रो टोनको टाइप हो। यसैलाई इन्डिकेट गर्नलाई हामीले साइन दिन्छौँ। फर्स्ट टोनलाई सिधा, सेकेन्ड टोनलाई अप, थर्ड टोनलाई फर्स्ट डाउन अनि सेकेन्ड अप र फोर्थ टोनलाई डाउन। यति सम्झिसकेपछि हामीले टोनको धेरै कुरा बुझ्छौँ है त, कुनलाई कुन टोनमा गर्ने भनेर। अब यो माको माथि भएको हेर्दा टोन जहिले पनि के को माथि लाग्छ? फाइनल्सको माथि लाग्छ। अब यो माको माथि भएको यो कुन टोन हो? थर्ड टोन हो। थर्ड टोन भन्ने बित्तिकै सुरुमा डाउन त्यसपछि अप भनेको अब हामीले म प्लस आ मा अनि त्यसको कुन टोन छ? थर्ड टोन भनेपछि हामीले कसरी प्रोनाउन्स गर्छौँ यसलाई? मा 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 मा, सुरुमा तल अनि त्यसपछि माथि जान्छौँ है। मा मा मा। ल, यो भयो हाम्रो थर्ड टोनको प्रोनाउन्सिएसन मा। अब मा भनेको अर्थ चाइनिजमा के जान्छ? मा भन्दाखेरि त्यसको अर्थ हर्स जान्छ। अब यसको अर्थ के जान्छ हेरौँ है त। म प्लस आ मा नै हो, तर यसको माथि कुन टोन छ? यो हामीले स्ट्रेट टोनलाई के भन्छौँ भनेको थियौँ? फर्स्ट टोन छ है त। अर्को एउटा माको माथि थर्ड टोन छ, अर्को माको माथि फर्स्ट टोन छ। अब फर्स्ट टोन र थर्ड टोन हामीले प्रनाउन्स गर्दाखेरि त्यसको अर्थ के के भयो? दुईटा फरक फरक अर्थ गयो कि गएन? हेर्नुहोस् है त। म प्लस आ मा, त्यसको माथि कुन टोन? First tone. अब यसलाई हामीले कसरी प्रनाउन्स गर्छौँ? मा मा मा। अगाडि हामीले थर्ड टोन कसरी प्रनाउन्स गर्छौँ? मा मा मा। अर्को पछाडिको फर्स्ट टोन मा मा मा। अब मैले कुनै सेन्टेन्समा फर्स्ट टोनमा प्रनाउन्स गरेँ, मा भनेर प्रनाउन्स गरेँ भने त्यसको अर्थ के गयो? मम भन्ने गयो। अब त्यसै सेन्टेन्समा मैले अर्को मा मा भनेर प्रनाउन्स गरेँ भने त्यसको अर्थ के गयो? हर्ष गयो। त्यसैले एउटै फिनिनमा हामीले कुनै पनि वर्ड्सलाई डिफ्रेन्ट टोन लगायौँ भने सेन्टेन्स अनुसार त्यसको अर्थ पनि फरक पर्न जान्छ। त्यसैले टोनलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। ल, अर्को छ म प्लस उ मु। अब फोर्थ टोन भनेको चाहिँ फलिङ टोन, माथिबाट सामानहरू खस्दाखेरि छिट्टो खसेको जस्तै यो टोन पनि कसरी प्रोनाउन्स गरिन्छ, हामीले फास्ट प्रोनाउन्स गर्नुपर्छ। मु मु मु। यो छोटो पनि हुन्छ अनि एकदम सार्प, अलिकमा सार्प भन्नाले माथिबाट तल फास्ट आएको जस्तो मु मु मु। अब थर्ड टोन त्यसैको अर्को के छ? मु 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 मु। अब टोनमा डिफ्रेन्स छ कि छैन तपाईँहरू आफै भन्नुहोस् त। एउटा छ मु मु मु, अर्को छ मु मु मु। ल, अब एउटा मु भनेको वुड हो, त्यसको अर्थ हामीले मु भन्दाखेरि त्यो चाहिँ काठ भन्ने अर्थ जनाउँछ। अर्को मु भनेर हामीले प्रनाउन्स गर्यो भने त्यसले के जनाउँछ? मदर, आमा भन्ने जनाउँछ है त। ल, अर्को छ ई, फर्स्ट टोन है त, ई ई ई। र सेकेन्ड, अब हाम्रो सेकेन्ड टोन भनेको जहिले पनि तलबाट माथि राइजिङ टोन, त्यसैले हामीले ई तलबाट माथि जान्छौँ है। ई ई ई ई, फर्स्ट टोन ई ई ई, सेकेन्ड टोन ई ई ई। ल, यो भयो ई को है। अब ई भनेको वान हो, अर्को ई भनेको अन्टी हो। ल, अब यहाँ छ थर्ड टोन, यसलाई हामीले अ भयो, अ प्लस ए, यसलाई हामीले ए भनेर प्रनाउन्स गर्छौँ, ए ए। यसलाई हामीले ई भनेर प्रनाउन्स गर्छौँ, नेपाली शब्द ई भनेर प्रनाउन्स गर्छौँ। यसलाई हामीले य। अब थर्ड टोन छ, थर्ड टोन भइसकेपछि सुरुमा तल त्यसपछि माथि ये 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 ये। फोर्थ टोन भनेको फलिङ टोन, माथिबाट तल, यसलाई हामीले ये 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 ये। अब ये भनेको अल्सो, ये भनेको अल्सो, ये भनेको नाइट। यसरी हाम्रो साउन्ड डिस्क्रिमिनेसन टोन, अघि हामीले इनिसियल्सको डिफ्रेन्स पढ्यौँ, अब हामीले टोनको डिफ्रेन्स डिस्क्रिमिनेसन कसरी यसले मिनिङमा फरक अर्थ पार्छ भनेर पढ्दैछौँ। अब हामीले ल प्लस ई ली, ल प्लस ई ली। अब फोर्थ टोन भइसकेपछि हामीले अघि भने जस्तै के हुन्छ, फोर्थ टोनमा माथिबाट तल आउँदाखेरि फास्ट भएको जस्तै ली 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 भन्छौँ। अब अर्को छ थर्ड टोनमा, थर्ड टोन भनेको सुरुमा तल त्यसपछि माथि ली ली ली। अब म दुईटालाई सँगै प्रनाउन्स गर्छु है त, ली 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 ली। ल, यो शब्द नहोला तर मैले प्रनाउन्स गरेँ, त्यो चाहिँ तपाईँहरूले थाहा पाउनुहोस् भनेर, डिफ्रेन्स थाहा पाउनुहोस् भनेर है त। सँगै प्रनाउन्स गर्यो भने त्यसको डिफ्रेन्स हामीले थाहा पाउन सक्छौँ। ली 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 ली। अब मैले फर्स्टमा पावरसँग भनिरहेको छु, फलिङ टोन हो नि त, त्यही भएर ली ली ली। अर्को सेकेन्ड थर्ड टोन भनेको भी आकारको थर्ड टोन ली ली ली। ल, अब ली भनेको एउटा स्ट्रेन्थ, हामीले ली भन्यौँ भने त्यसले स्ट्रेन्थ भन्ने शब्द जनाउँछ, वर्ड जनाउँछ, मिनिङ जनाउँछ। अर्को ली ली भन्नाले इन भन्ने जनाउँछ। त्यसैले टोनको महत्त्वपूर्ण भूमिका हुन्छ है। टोनलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ कुन टोनमा छ। फिनिन, त्यही भएर हामीले सुरुमा फिनिन पढ्छौँ। फिनिन हुनलाई इनिसियल्स फाइनल्स टोन चाहिन्छ। टोनले हाम्रो शब्द सही सही कसरी उच्चारण गर्ने भन्ने कुरा सिकाउँछ। त्यसैले अब म प्लस अन मन, राइजिङ टोन भनेको तलबाट माथि, मन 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 मन। ल, मन सेकेन्ड टोन भयो त, तलबाट माथि जाने सेकेन्ड टोन भनेको राइजिङ टोन, आवाजलाई तलबाट माथि लैजाने, मन मन। अब फोर्थ टोन भनेको आवाजलाई माथिबाट तल ल्याउने, मन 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 मन। ल हेर्नुहोस् त, मैले सेकेन्ड टोन र फोर्थ टोन गरिरहेको छु है त। मन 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 मन। ल, एउटा मन भनेको डोर, अर्को मन भनेको डिप्रेस। डिप्रेस्ड हुनुलाई हामीले के भन्छौँ? मन भन्छौँ। यो थियो हाम्रो टोन डिस्क्रिमिनेसन। टोन डिस्क्रिमिनेसन है त। टोन डिस्क्रिमिनेसन कसरी टोनले चाहिँ अर्थमा कसरी फरक पार्छ भन्ने कुरा गऱ्यौँ। अब हाम्रो मुख्यपूर्ण महत्त्वपूर्ण एउटा सन्धि छ, जस्तै नियम। सन्धि भनेको नियम है। हाम्रो नियम, हामीले कुनै पनि कुराहरू पढ्दा, कुनै पनि केही कुरा गर्दा त्यसको नियम के छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। त्यसैले हाम्रो चाइनिजमा एउटा सुरुमा हामीले पढ्नुपर्ने एउटा नियम छ, थर्ड टोन सन्धि। थर्ड टोन सन्धि है भनेको थर्ड टोनको नियम। थर्ड टोनको नियमहरू के छ भन्दाखेरि यसमा थर्ड टोन सन्धि भने अब नि अब यसको यहाँ तल डिस्क्रिप्सनमा पनि होला थर्ड टोन सन्धिको बारेमा है। तपाईहरुलाई म बिस्तारै यहाँ यो टोनहरूको बारेमा सबै कुरा छ। थर्ड टोन सन्धि यहाँनिर छ है त। थर्ड टोन सन्धि भनेको छ। अघि हामीले माथि भनेको जस्तो थर्ड टोन सन्धि यहाँ तल पेज नम्बर, हजुरहरूले पेज नम्बर पल्टाउनु भयो भने पेज नम्बर 10 मा छ, त्यहाँ हेर्नु होला। Third tone, a third tone when immediately followed by another third tone. एउटा थर्ड टोनलाई इमिडिएटली अर्को थर्ड टोनले फलो गर्यो भने should be pronounced in the second tone but with the tone mark third tone remaining unchanged। भनेको इक्जाम्पल हेरौँ। फर इक्जाम्पल अब यहाँ नि हाउमा दुईटा थर्ड टोन सँगै आयो कि आएन? हेर्नुहोस् त, दुईटा थर्ड टोन सँगै आयो, एउटा नि आयो, अर्को हाउमा आयो है। हाउ नि हाउ नि हाउ भनेर आयो। अब यो नि हामीले अहिले भर्खर कसरी प्रनाउन्स गर्ने भनेको थियौँ थर्ड टोनलाई? नि हाउ नि हाउ। अब थर्ड टोन सन्धिले के भन्छ भन्दाखेरि यो नि दुईटा थर्ड टोन सँगै आयो भने अगाडिको थर्ड टोनको चाहिँ हामीले कसरी पढ्नुपर्छ, त्यसलाई चाहिँ सेकेन्ड टोन जसरी पढ्नुपर्छ, तर यो हाम्रो थर्ड टोन चाहिँ के हुन्छ, चेन्ज हुँदैन। अब मैले लेख्दाखेरि चाहिँ नि हाउ भनेर लेख्दिनँ, किनकि निको माथि कुन टोन हो, थर्ड टोन हो, नि हाउ हो। तर दुईटा थर्ड टोन सँगै आइसकेपछि, हामीले उच्चारण गर्दाखेरि नियम अनुसार थर्ड टोन सन्धि अनुसार यो फर्स्टकोलाई चाहिँ सेकेन्ड टोनमा उच्चारण गर्ने भनेको अब के भयो, नि हाउ नि हाउ। अघिसम्म के थियो, नि हाउ नि हाउ। अघिसम्म हामीले थर्ड टोन सन्धि नपढ्दासम्म हामीले कसरी प्रनाउन्स गर्थ्यौँ, नि हाउ नि हाउ भनेर पढ्थ्यौँ। अब दुईटा थर्ड टोन सँगै आइसकेपछि टोन मार्क चाहिँ, यो टोन मार्क चाहिँ चेन्ज नहुने रे, तर अगाडिकोलाई चाहिँ हामीले कसरी पढ्नुपर्ने रे, सेकेन्ड टोनमा पढ्नुपर्ने है त। भनेपछि अब के भयो सेकेन्ड टोनमा पढ्दाखेरि नि हाउ नि हाउ। सुरुमा के थियो, नि हाउ नि हाउ थियो, तर अब के छ भन्दाखेरि नि हाउ नि हाउ नि हाउ नि हाउ। ल, त्यसैले अब हामीले थर्ड टोन सन्धि पढिसकेपछि नि हाउ भन्न सिक्यौँ है त। ल, यहाँसम्म आइपुग्दाखेरि नि हाउलाई कसरी करेक्ट प्रनाउन्स गर्ने भन्ने कुरा हजुरहरूले यो सिकिसक्नुभयो है त। ल, अब अर्को इक्जाम्पल हेरौँ। अब एउटा त सँगै आयो, दुईटा अथवा भनौँ न दुईटा त सँगै आयो, तिनटा सँगै आयो भने कसरी प्रनाउन्स गर्ने भन्दाखेरि लास्टको चाहिँ चेन्ज नहुने टोन, तर योभन्दा अगाडिको टोनलाई चाहिँ हामीले कसरी प्रनाउन्स गर्ने, सेकेन्ड टोनमा पढ्ने। यति मात्र के सम्झिँदा भयो कि जतिवटा थर्ड टोन सँगै आओस्, सुरुको चाहिँ सेकेन्ड टोनमा चेन्ज गर्ने, तर लास्टको चाहिँ थर्ड टोनमै प्रनाउन्स गर्ने, थर्ड टोनमै उच्चारण गर्ने है त। ल, अब यहाँ हेर्नु त, व। अब हामीले सुरुमा कसरी पढ्थ्यौँ भन्दाखेरि वलाई छुट्टै प्रनाउन्स गर्दाखेरि व है, यसलाई व नेपालीमा व जसरी प्रनाउन्स गरिन्छ, व थर्ड टोन भएपछि व, अनि फेरि यो हनको हन, अनि यसको हाउ भनेको सुरुमा तिनटा हामीले थर्ड टोन सन्धि नपढ्दाखेरि यसलाई हामीले कसरी पढ्थ्यौँ, व हन हाउ व हन हाउ व हन हाउ भनेर पढ्थ्यौँ।
तर अब थर्ड टोन सन्धिले के भन्छ भन्दाखेरि जतिसुकै जतिवटै थर्ड टोन आओस् हामीले सुरुको लास्टको मात्र थर्ड टोन प्रनाउन्स गर्ने, तर त्योभन्दा अगाडिको चाहिँ सेकेन्ड टोनमा प्रनाउन्स गर्ने। अब के भयो? व हन हाओ, व हन हाओ। सुरुमा हाम्रो के थियो? व हन हाओ थियो। अब के भयो? व हन हाओ, व हन हाओ, व हन हाओ, व हन हाओ। ल, यो भयो थर्ड टोन सन्धिको बारेमा। अब अर्को इक्जाम्पल हेरौँ त। अब अर्कोमा के छ? दुईटामा हन हाओ, हन हाओ छ। अब यसलाई हामीले थर्ड टोन सन्धि पढिसकेपछि के गर्छौँ? हन हाओ, हन हाओ, हन हाओ, हन हाओ भनेर पढ्छौँ है। ल, अब अर्को लास्टमा छ य। यसलाई हामीले य नेपाली जस्तो य भनेर प्रनाउन्स गर्छौँ। य हन हाओ, य हन हाओ। तर यसको करेक्ट प्रोनाउन्सिएसन के हुन्छ? य हन हाओ, य हन हाओ, य हन हाओ, य हन हाओ, य हन हाओ हुन्छ। के हुँदैन? य हन हाओ हुँदैन है त। ल, यो थियो हाम्रो थर्ड टोन सन्धि। एउटा एकदम महत्त्वपूर्ण नियम हो, यो पछिसम्म काम लाग्छ। दुईटा थर्ड टोन थर्ड टोन सँगै आयो भने कसरी प्रनाउन्स गर्ने भन्ने कुरा हामीले यो थर्ड टोन सन्धिमा पढ्यौँ है। अब हामी माथिकै कन्टिन्यू गर्छौँ। थर्ड टोन सन्धिको यहाँ हामीले यो पढ्यौँ है त। ल, अब हामीले यसलाई कसरी पढ्छौँ ल भन्नुहोस् त। यो थर्ड टोन सन्धि माथि छ। अब हामीले यसलाई कसरी प्रनाउन्स गर्छौँ तपाईँहरू आफू पनि प्रनाउन्स गर्नुहोस्। सुरुको थर्ड टोन केमा चेन्ज भयो? सुरुको थर्ड टोन सेकेन्ड टोनमा चेन्ज भयो। नि हाओ, नि हाओ। हन हाओको के भयो? हन हाओ, हन हाओ। नत्र के हुन्थ्यो? हन हाओ, हन हाओ हुन्थ्यो। अब सेकेन्ड टोनमा गएपछि के भयो? हन हाओ, हन हाओ। अब यो ये हाओको के भयो? ये हाओ, ये हाओ, ये हाओ। अब थर्ड टोन भनेको अब तिनवटा थर्ड टोनसँग आयो भनेपछि अगाडिको सुरुको दुईटा सेकेन्ड टोन, लास्टको थर्ड टोन। ये हन हाओ, ये हन हाओ, ये हन हाओ, ये हन हाओ। ल, आज हामीले यो भयो। अब हामीले यो पनि रिड गर्छौँ। आज हामीले यो थर्ड टोन सन्धि पढ्यौँ। अब हामी यो read in the following classroom expression गरिसकेपछि आजको यो भिडियो हामी इन्ड गर्छौँ है त। ल, read the following class expression. अब हजुरहरूले फिनिन बुझिसक्नुभयो, इनिसियल्स बुझ्नुभयो, फाइनल्स बुझ्नुभयो, टोन्स बुझ्नुभयो। अब यसलाई हामीले पढौँ है त। अब थर्ड टोन दुइटा सँगै आयो भने अगाडिको कुन टोन? सेकेन्ड टोन। यो भएपछि नि हाओ म भन्छु, अनि हजुरहरू पनि भन्नुहोला नि हाओ, नि हाओ, नि हाओ। अनि यसमा हाम्रो हेर्नु त, अब यसको अको माथि कुनै टोन छैन, यो भनेको न्युट्रल टोन। यसलाई हामीले के भन्छौँ? न्युट्रल टोन भन्छौँ। त्यसैले अब के भयो? नि मन हाओ, नि मन हाओ। अब यहाँ बिचमा अरू टोनहरू न्युट्रल टोन यस्तो आयो भने सँगै सँगै थर्ड टोन आयो भने हो, तर यहाँ बिचमा टोन छ, कुनै पनि टोन छैन नि त, त्यही भएर हामीले चाहिँ यसलाई थर्ड टोनमै प्रनाउन्स गर्छौँ है त। नि, निमन हाओ, निमन हाओ, निमन हाओ, निमन हाओ, निमन हाओ, निमन हाओ। ल, यससँग हाम्रो पेज नम्बर 7 को यो टपिकहरू पनि सकिसकेको छ। अब हामी अर्को भिडियोमा कन्भर्सेसन प्र्याक्टिसबाट कन्टिन्यू गर्छौँ। यस्तै भिडियोहरू हेर्नको लागि विश्व भाषाको न्यू प्र्याक्टिकल चाइनिज रिडर कोर्सको म भिडियो बनाउँदैछु। यस्तै भिडियोहरू हेर्नको लागि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। ल हस्, आजलाई यति नै। धेरै धेरै धन्यवाद।